जुम्लावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा आउँदै गरेको प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय काका, दाजु र दिदीबहिनीहरूमा नमस्कार, प्रणाम। मेरो उम्मेदवारी कुनै दलका विरुद्ध, कुनै पार्टीका विरुद्ध र कुनै व्यक्तिका विरुद्धमा होइन। मेरो उम्मेदवारी त केन्द्र सत्ताले सधैँ जुम्लाका प्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार र दास प्रथाका विरुद्धमा हो। त्यसैले हामीले एउटै कपमा, एउटै टेबलमा बसेर एउटै कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु नै हाम्रो परम कर्तव्य हो। प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्दै, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दै चुनावी माहौलमा होमिनु र जुम्ली जनताको आशीर्वाद थाप्नु हाम्रो परम कर्तव्य हुनेछ। त्यसैले कुनै दलका विरुद्ध, कुनै पार्टीका विरुद्ध र कुनै व्यक्तिका विरुद्धमा भरात्मक प्रचार, गलत चरित्र र चरित्रहीन कामहरू गर्नु र गलत प्रचार प्रसार गर्नुले हामी व्यक्तिको मात्र चरित्रमाथि दाग लाग्ने कुरा होइन। यसले संसारभरि छरिएर रहेका नेपालीले जुम्लालाई र जुम्ली जनतालाई हेर्ने दृष्टिकोणमाथि पनि फरक पर्दछ। त्यसैले जुम्लाको मान, सम्मान, इज्जत, प्रतिष्ठा, यहाँको खस मस्टो संस्कृति, परम्परा र खस सभ्यता चाहिँ जुम्लाको सम्पत्ति हो र त्यो सम्पत्तिलाई बचाउनु र अझै त्यो सम्पत्तिलाई सगरमाथाको शिरभन्दा पनि उच्च रूपमा पुर्याउनु हामी सबैको परम कर्तव्य हो। त्यसैले जुम्लाको भलो सबैको भलो, जुम्लाको भलो सबैको भलो, जुम्लाको भलो भोट हालौँ हलो। त्यसैले जुम्लाको भलो भोट हालौँ हलो र हलोमा मतदान गरिदिन हुन र हामीले शान्ति प्रक्रियाको चुनावी अवलम्बन गरिदिन सबलाई अपिल गर्छौँ। जय राष्ट्रवाद, जय नेपाल। ल छोड्दे, जस्तो हुन्छ।